भनिन्छ, त्यो खै छ र सर?
त्यो छैन, त्यो छैन, त्यो छैन।
मलाई बुझाउनुहोस्।
त्यो 15% dividend cap is the major bottleneck, त्यो त मलाई थाहा छ। 15% dividend cap is the major bottleneck for microfinance companies. Do you understand all? त्यही एउटा कारणले माइक्रो फाइनेन्स बढाएको छैन। त्यो खुल्यो भने त्यो बढ्छ, माइक्रो फाइनेन्स बढ्छ। किन भन्दा they have capacity, they are earning 35, 40, 50 DPS, they have that kind of capacity. तर due to regulatory provision they are compelled, they are handicapped to distribute dividend to investors. Do you understand what I mean? कुरो चाहिँ यति भयो।
हाम्रोमा के छ भने आयो ठ्याक्कै।
Prakash sir, Prakash sir, Prakash sir, 500को micro फाइनेन्स 2500 पुगिसक्यो अनि बढेन नि त सर माइक्रो फाइनेन्स।
प्रकाश सर एकछिन ल।
त्यो एक्सेप्सनहरू नलिनु नि त, एक्सेप्सन त्यो समाज, त्यो एक्सेप्सन्सहरू नलिनु न please.
पछि बढ्ने, अब बढ्दैन, अब बढ्दैन।
Exception never become a general rule के। एक्सेप्सन्स
प्रकाश सरसँग माइक्रो फाइनेन्स रहेछ भनेपछि।
त्यही समाजको इक्जाम्पल लिएर 500को माइक्रो 3000 पुग्यो भन्न त पाउनुहुन्न नि तपाईँले। That is one. अब त्यसलाई रुल बनाउन पाउनुहुन्न, त्यसलाई that is exception. अब एक्सेप्सन किन भयो
50, Prakash sir, 50%भन्दा बढी माइक्रो 100%भन्दा बढी बढे सर अहिले तपाईँको बटमबाट हेर्ने हो भने सर।
अब मलाई थाहा छैन, मसँग छँदै छैन, मसँग एउटा थोरै छ, थोरै छ, त्यही नै मेरो बढ्दा नि बढ्दैन, डिभिडेन्ड चाहिँ दिन्छ, डिभिडेन्ड चाहिँ दिन्छ। एनुअल 20 पोहोर मात्रै 14 दिया हो, पहिला 20 दिन्थ्यो, 25 दिन्थ्यो, पोहोर मात्रै 14 दिएको, यही रेगुलेटरी प्रोभिजनले गर्दा हो, यही रेगुलेटरी प्रोभिजनले गर्दा।
म एउटा कुरा भनौँ प्रकाश सर, यदि तपाईँको त्यो बोटल नेक खोल्नु थियो यदि गभर्नरले भने त्यो हिजो खोलिन्थ्यो कि, यिनीहरूलाई त वाहवाही चाहिएको छ अहिले, तर त्यो बोटल नेक खोल्नु नै छैन यिनीहरूलाई।
हजुर हो,
पूर्णावलोकनमा यिनीहरूले केही समावेश गर्न दिन्छ खर्चहरूलाई, बेस रेटलाई, र तपाईँको टपवाला 15%को जुन प्रोभिजन छ त्यसलाई त यिनीहरूले चलाउँदैन जहाँसम्म मलाई लाग्छ, होइन? जसले गर्दा तपाईँको माइक्रो फाइनेन्स पनि अहिलेको अवस्थामा जुन धेरै डिभिडेन्ड बाँड्न सक्ने जुन एउटा त्यो छ मान्छेहरूको दिमागमा, त्यो अहिले त्यो अवस्था छैन। र फेरि मैले भने मार्केटलाई जुन अरू सेक्टरलाई जति कुरा दिइएको छ नि, जति सुविधा र राम्रो कुराहरू दिइएको छ, मार्केटको लागि केही पनि गरिएको छैन है, स्पष्ट हौँ है साथीहरू। र यो पनि कम्पनीलाई किन खोलिएको छ भने उनीहरूलाई लोन लगानी गर्नु छ भनेर खोलिएको छ, नत्र यो पनि खोल्नेवाला थिएनन्। यदि यो लिक्विडिटी नभएको भए यस्तो यो पनि खोल्नेवाला थिएनन्, एकदम स्पष्ट हुनुहोस् होइन। यो कन्जुसाइमा हामी लगानीकर्ताहरू कति दिन बस्ने, यो कन्जुसाइको शिकार कति दिन हुने, हामी के भारत जस्तै 1 लाखको सेन्सेक्सहरू कहिले देख्ने, यो जीवनमा देख्ने कि नदेख्ने, हाम्रो देशलाई प्रगति भएको देख्ने कि नदेख्ने, होइन? धेरै राम्रो ल्याएर तपाईँको अगाडि बढाउने सोचको कन्जर्भेटिभ भन्दा पनि ब्रोड माइन्डेड नेताहरू कहिले आउने भन्ने मेरो प्रश्न हो कि होइन। यो मात्र एकजनाले कमाएर कहिले पनि हुनेवाला छैन। हामी जति छौँ यहाँ, जतिजना 65 लाख लगानीकर्ता छौँ भने सबैले कमाउनुपर्छ र सबैले कमाएपछि मात्र तपाईँको इकोनोमीलाई चलायमान हुन्छ। मात्र दीपेन्द्र अग्रवालले वा प्रकाश पन्तले वा हाम्रो धर्मराजले कमायो भने त्यसले चाहिँ केही हुनेवाला छैन।
It is obvious. अब त्यसमा त कुनै दुई मात्रै भएन होइन। It is हामीले राष्ट्रिय अर्थतन्त्रको उ गर्ने हो, सोच्ने हो। अब अहिलेको जुन फिस्कल पोलिसी र मोनेटरी पोलिसी आएको चिजले अब अर्थतन्त्र अलिकति चलायमान हुन्छ कि भन्नेसम्म चाहिँ मैले देखाएको छु। इन अ सेन्स, कुन सेन्समा भने जस्तो उत्पादनमूलक कम्पनीहरूलाई चाहिँ चालु पुँजी कर्जामा ओके तिमीले अहिले तिर्न सकेनौ, पछिसम्म गरिदेऊ भनेको छ, त्यो हिजै भनेका छन्, पछिसम्म गरिदिने हुन्छ, मङ्सिर मसान्तसम्म गरे नै हुन्छ भनेर एउटा उत्पादन कम्पनीहरूलाई, प्रोडक्सन बेस्ड कम्पनीहरूलाई चाहिँ त्यो गरेका छन्। त्यतिले केही हुन्छ हुँदैन थाहा छैन। त्यो उद्योगीहरूले अब त्यो पैसा चालु पुँजी कर्जा कहाँ लाउँछन्, अब त्यसको अनुगमन गर्ने जिम्मा उसैको भयो। अब ब्याङ्किङलाई चाहिँ अलिकति राहत दिएको लाग्छ मलाई, अलिकति राहत धेरै होइन, it is not significant. अब जस्तै 1.2बाट 1.1, त्यो प्रोभिजनमा, असल कर्जाको प्रोभिजनमा 1.2 1 पोइन्ट गऱ्यो भने त्यसले के गर्छ भने त्यो ब्याङ्कको चाहिँ लोनेबल अमाउन्ट बढाउने हो। त्यो तपाईँहरूलाई आउने होइन, त्यो उसको प्राइमेरी टियर क्यापिटलमा हुने हो। त्यसको लोनेबल अमाउन्ट चाहिँ अलिकति चाहिँ बढ्छ, अलिकति बढ्छ। अब त्यसले त्यो प्रोभिजनमा राखेको कुरा एनपिएल घट्छ र अलिकति चाहिँ यतातिर थपिन्छ, रिजर्भतिर अलिअलि थपिन्छ, त्यति
यो यसको बेसिकली तपाईँको प्रफिटेबिलिटीमा 1.5%को डिपिएसमा फरक पार्छ सर, 1.5%
पार्छ। हो, मैले त्यो अलिकति फरक पार्छ, मैले भनिरहेको छु
भन्नाले कसैले 10% यदि डिभिडेन्ड दिँदै थियो भने उसले 11.5% दिन्छ, त्यति हो त्यो।
दिन, त्यति त मैले नि भन्छु, मैले नि त्यही भनेको छु,
हो, त्योभन्दा बढी छैन है, फेरि स्पष्ट हौँ होइन।
त्योभन्दा बढी छैन। अब त्यसले चाहिँ खालि के गर्छ भने त्यसको चाहिँ उसको ब्याङ्कको लोनेबल अमाउन्ट बढाउने हो। 1.2बाट 1.1 हुने भनेको ब्याङ्कको प्राइमेरी फर्स्ट इयर क्यापिटल नपुग्ने ब्याङ्कहरूले तिमीहरूलाई ठिक छ नि त, 1.12 थियो अहिले राखेको थियो प्रोभिजन, अहिले 1.1 होइन, यो तिम्रो लोनेबल अमाउन्ट हो। फेरि त्यो पैसा चाहिँ प्रफिटमा जाने, तर एनपिएलमा चाहिँ त्यो घट्छ। एनपिएल घट्न साथ त त्यो पैसा प्रफिटमा जाने होइन। फेरि त्यो जुन 1.2बाट 1.1 गरेको छ नि, त्यो पैसा प्रफिटमा जाने होइन, नेट प्रफिटमा जाने होइन। नेट प्रफिटमा जाने कसरी हो भने त्यो 1.2बाट 1.2 जसले पहिला चाहिँ $5,000 राखेको थियो, अब अहिले त अब त्यो 0.1 घटेपछि $4,500 राखे नि पुग्यो, $4,500 राखे नि पुग्यो भने $500 त उसको नेट प्रफिटमा गइगयो, नेट प्रफिटमा गइगयो होइन, नेट प्रफिटमा गइगयो उसको त 500 होला, 5 लाख भनौँ न, 5 लाख अर्थात् 10 लाख भनौँ, 5 करोड भनौँ, 10 करोड भनौँ, अब त्यो त नेट प्रफिटमा गयो, नेट प्रफिटमा गयो। त्यो मैले माने, म पनि त एउटा यसो त्यो मैले माने, त्यो जान्छ, त्यो नेट प्रफिटमा देखिन्छ, किन भन्दा एनपिएल उसले प्रोभिजन घट्न साथ, तर त्यो पैसा चाहिँ के हो भने उसको चाहिँ लोनेबल अमाउन्ट बढेको हो, अरू के। अनि त्यसपछि बाँकी त्यो डिपिएसको कुरा त फेरि छँदैछ, छँदैछ। डिपिएस त त्यो चिज चाहिँ उठेछ कि उठे हुन त असल कर्जाको त उठेकै होला, त्यही भएर असल कर्जामा वर्गीकरण गरे होला, त्यही भएर असल कर्जामा वर्गीकरण गर्ने हो, त्यो लोनलाई उठेकै होला प्रत्येक क्वार्टर त्यसका लोनीहरूले तिर्छन् होला, तिर्छन् होला, कतिले एडभान्समा तिर्छन् होला। त्यतिसम्म म मान्छु मैले, त्यतिसम्म नि it is very clear. त्यसले चाहिँ ब्याङ्कको अलिकति चाहिँ इपिएसमा बढ्छ, डिपिएसमा बढ्छ कि बढ्दैन मलाई थाहा छैन। डिपिएस त्यसको इन्ट्रेस्ट आउनु पऱ्यो नि, इन्ट्रेस्ट आउनु पऱ्यो नि, इन्ट्रेस्ट तिर्नु पऱ्यो, क्यास नोट चाहियो मलाई, दिन्छु दिन्छु भनेर हुन्छ, म भदौमा दिन्छु भनेर हुन्छ, अहिले चाहियो मलाई त क्यास, दिपेनजी अहिले दिनुहोस् मलाई क्यास, आज कति साउन भइसक्यो, दिनुहोस् क्यास दिनुहोस् दिपेनजी। दिन्छु दिन्छु भनेर हुँदैन, दिनु पऱ्यो अहिले, अहिले दिनु पऱ्यो। आज साउन कति भइसक्यो, तपाईँ नदिने, मेरो साउन मसान्तसम्म भएन भने मैले प्रफिटमा देखाउनु पाउँदैन। मलाई यहाँ मेरा मेजर प्रमोटरहरूले प्रेसर गरिरहेका छन्, अलिकति धेरै डिभिडेन्ड दिउँ, 10% दिन्छ, 11% दिउँ, 11% दिन्छ, 12% दिउँ भन्छन्, तिर्नु पऱ्यो। दिपेनजी कुरो के हो?
सही कुरा हो सर, सही कुरा हो। फेरि मैले भने यसले चाहिँ दुइटैमा असर पार्छ, एउटा तपाईँको अमाउन्टमा पनि फरक पार्छ र तपाईँको अलिकति 1.5% जतिको मेरो क्यालकुलेसनमा 1.5% जतिको तपाईँको अहिले डिभिडेन्ड कसैको दिने क्षमता यदि 10% छ भने 11.5%, 20% छ भने 23% उसले दिन सक्ने बनाउँछ यसले। अब यो पछिल्लो आर्थिक वर्षमा लागु हुन्छ कि हुँदैन त्यो पनि एउटा प्रश्न छ, किनभने यो त यो आर्थिक वर्षको लागि हो यो नियमहरू।
सो यो कुरा अलिकति मलाई कन्फ्युजन छ। लास्ट आर्थिक वर्ष कुन आधारमा हुने हो, यो आर्थिक वर्ष कुन आधारमा हुने? सो यो पनि फरक छ है।
भदौसम्म रिपोर्टै निकाल्दैनन् नि यिनीहरूले, ब्याङ्कहरूले भदौसम्म रिपोर्टै निकाल्दैनन् नि। भदौ मसान्तमा नै, सरी, साउन मसान्तमै रिपोर्ट निकाल्छन् नि उनले। किन भन्दा सकभर त उनीहरूको त मेजर जिम्मेवारी त उनका मेजर प्रमोटरहरू हुँदैन, जसले उनीहरूलाई नियुक्ति गरेका छन्, जसले उनीहरूलाई नियुक्ति गरेर त्यहाँको सिइओहरूलाई सबैलाई, त्यहाँको म्यानेजमेन्टलाई नियुक्ति गरे, मेजर रेस्पोन्सिबिलिटी उनीहरू हो। उनीहरू ए हामीले चाहिँ तिमीहरूलाई नियुक्ति हामीलाई डिभिडेन्ड नदिने, what is this अनि अङ्ग्रेजीमा म सोध्छु त्यसलाई, त्यहाँको सिइओलाई। कसलाई सोध्नु पऱ्यो? स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको। ल म सोध्छु, what is this sir? You guys are wasting all, you are not performing, what is this? म सोध्छु नि, अनि एउटा सानो म सोध्छु नि,
अनि उसले फिनिस भनिदियो भने सिद्धियो नि सर, फिनिस भनिदियो भने
म direct
direct finish.
you will be finish, you will be, if you be do this way finish, you will be finish भनेर डाइरेक्ट भनिदिइहाल्छ। तर फिनिस त गरेर मिल्दैन कम्पनी ऐन अनुसार त, मैले गरेर हुँदैन हुँदैन। मानिलिउँ म स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको एकदम मेजर, मैले भनेर हुँदैन हुँदैन, किन भन्दा उसलाई त स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क युकेले अपोइन्ट गरेर हुन्छ, मैले गरेर हुँदैन हुँदैन।
सही कुरा।
के हो मैले गरेर हुँदैन, किन भन्दा मेरो होल्डिङै जम्मा 32% मात्रै छ के भने हाम्रो होल्डिङ जम्मा 68 त उसैको छ, उसैको छ। हेर्नु मैले भनेर हुँदैन क्या, मैले गरेर फिनिस गरेर त्यो केसमा फिनिस हुँदैन। यो उसको केसमा चाहिँ बिओको केसमा फिनिस हुनसक्छ। पहिला बिओकेको 52 अर्डिनेरी 48 ऊ थियो कुनै बेलामा बिओके हुँदा 52 अर्डिनेरी अनि 48 संस्थापक थियो।
हजुर
त्यो बेला चाहिँ तँलाई फिनिस गरिदिन्छु भनेर तपाईँ हामीहरू अर्डिनेरीले गएर फिनिस गर्न सक्थ्यो भोटिङ गरेर।
हजुर।
अहिले सक्दैन, अहिले सक्दैन। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको उसलाई मैले हटाउन सक्दिनँ त्यो पनि I surrender, किन भन्दा I have only 32% holding.
ल अब भोलि के हुन्छ यो भन्नुहोस् नि।
डाइरेक्ट अब तपाईँले अब सबैले तपाईँकै सुन्न चाहन्छन्, तपाईँकै सुन्नु होइन, तपाईँको मेरो त खाना खाने बेला भइसक्यो दिपेनजी।
होइन, हजुरको विचार मैले त भनिसकेँ सर, हजुरको के छ? होइन,
म त ब्रेकफास्ट लन्च डिनर खाने मान्छे, हेर्नुहोस् डाइरेक्ट म ब्रेकफास्ट लन्च डिनर खाने मान्छे। कुरा भइहाल्यो, म सुनिरहन्छु, म सुनिरहन्छु।
हजुरको विचारले भोलि बढ्छ कि घट्छ?
ए मस्त मलाई क्वेसन नसोध्नु।
ल
ए बाबा, त्यो कुरा त रत्नपारको पट्टुलाई सोध्नु जानुपर्छ दिपेन्द्रजी।
होइन, मान्छेहरूले तपाईँको विचार त्यो जरुरी छैन नि।
मलाई कसरी त
मान्छेहरूले
55 लाख हेर्नुहोस्, त्यहाँ 55 लाखमा 25 लाख त बच्चा बच्चीहरू ती इनएक्टिभ हुन्।
भनिदिनुहोस् न त।
25 लाखमा त्यो आधी सरकारी कर्मचारी अन्त जागिरे ती पनि इनएक्टिभ हुन्, तिनीहरू पनि केही गर्दैन। यहाँ ठ्याक्कै त्यो टिएमएसमा बस्ने भनेका जम्मा 6-7 लाख 5-7 लाख मान्छेमा 5-7 लाख नै हुँदैन।
प्रकाश दाइले 11 बजेपछि थाहा हुन्छ भन्ने कुरा हो कि हो?
अनि अब भोलि दिपेनजी, म भोलि बेलुकी भइहाल्छु नि, म छु नि, म छु, म छु दिपेनजी, यो म छु, म छु। ल I stop here.
होइन, तपाईँको इन्ट्युसनले के भन्छ, हरियो कि रातो, त्यति भनिदिनु।
म छु क्या, म छु,
होइन, इन्ट्युसनले के भन्छ, हरियो कि रातो, यति
म छु क्या दिपेनजी। भोलि बेलुकी तपाईँ हामी भेट हुँदा तपाईँ मर्नुहुन्छ, अहिले भर्याङमा लडेर मर्नुहुन्छ, म टोइलेटमा लडेर मर्छु। भोलि भेट हुँदैन तपाईँले मेरो। What do think?
हुन्छ। तर what you want to hear, तपाईँले हरियो भनिदिनुहोस् नि, के फरक परेन।
म मर्छु होइन, खाना मेरो खाना म खाना I eat food, I eat food. My food is more important. You know, you understand why?
मऱ्यो पऱ्यो Direct finish.
Because food gives glucose to you. Glucose, you know, glucose. Food gives glucose to you. Glucose energizes your body, then it keeps you sleeping also. Unless you take metformin, diabetes को डाइरेक्ट कुरो भनिदिन्छु।
हजुरले बिहान पनि ग्लुकोज लिनुहुन्छ कि क्या हो प्रकाश सर?
ग्लुकोज भने भात, भातमा ग्लुकोज हुँदैन, भातमा ग्लुकोज हुँदैन, के हो कुरो?
होइन, मैले त रक्सीमा पनि त ग्लुकोज हुन्छ, रक्सीमा पनि त ग्लुकोज हुन्छ सर।
भातमा ग्लुकोज हुँदैन हजुर। त्यो रक्सीको त फ्रक्टोज हो, फ्रक्टोज हो त्यो। त्यो बियरको चाहिँ फ्रक्टोज हो, हेर्नुहोस्। यसको चाहिँ ग्लुकोज हो, त्यो फ्रक्टोज हो। हेर्नुहोस्, त्यो ग्लुकोज अब तपाईँलाई फेरि फिजियोलोजी ऊ केमिस्ट्री पढाउनु
अलिअलि अब आइडिया भएन मलाई केमिस्ट्री बायोलोजीको, अलिअलि बुझाइदिनु भयो भने सजिलो हुन्थ्यो।
पढ्नु मसँग। There are three variants of there
सेयरको कुरा गरौँ न दाजु, के ग्लुकोजको कुरा
सुक्रोज, सुन्नु, सुक्रोज
नमस्ते दिपेन्द्र सर।
सानो कुरा राख्न चाहन्थेँ।
फेरि अब सुक्रोज, फ्रक्टोज, ग्लुकोज, यो तिनटाको चाहिँ डेफिनेसन त्यहाँ उसमा लेखा छ, यहाँ गुगल अर्थमा लेखा छ।
प्रकाश सर, तपाईँको खाना सेलाइसक्यो।
ल, I stop
हुन्छ, पक्कै 100% ल।
I stop here, I stop. Sucrose, glucose,
Prakash दाइ, खाना खाएर मजाले पछि गफ गर्ने।